के हो भन्दाखेरि 3 महिना जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो? यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे उहाँले भन्नुभएको। बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे। त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेको छ। यो सरकारले गर्न चाहिँ के गर्यो? सहकारी पीडितहरूको लागि गर्न चाहिँ नि के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद।
जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्मान्य प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है। एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु। ल हस्।
एउटा कुरा लास्टमा के?
मैले केही जोड्न चाहेँ साथीहरूलाई, हामी केही दिनदेखि निरन्तर बोलिरहेका थियौँ। यो संसदीय छानबिन समितिले सभापति रवि लामिछानेज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो। तर अर्को एउटा यो समितिबाट का सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय, सहकारी ठगी प्रकरणमा 13वटा भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमतीसँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कटघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने हाम्रो खरो प्रश्न सरकारलाई छ, गृहमन्त्रीलाई छ, सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ। त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ। हामी खबरदारी गरिरहन्छौँ। धन्यवाद।
जस्तो सभापतिज्यू, तपाईँहरूको पार्टी संसदको चौथो ठुलो पार्टी, तर पार्टीभित्र महामन्त्री पद चाहिँ अहिले कार्यवाहकले चलाइराख्नु भएको छ। कहिले पद पूर्ति हुन्छ? त्यो भित्रको तयारी चाहिँ के छ? जनताले जान्न चाहेको विषय छ।
त्यो हामी प्रक्रियामा छौँ। अब राष्ट्रिय अहिले भेलाकैमै बढी फोकस छौँ। समयअनुसार पार्टीले त्यो निर्णय गर्छ। हाम्रो पार्टी चाहिँ एउटा सामूहिक रूपमा सामूहिक एउटा आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले त्यो पार्टीले भन्छ र पार्टीका आधिकारिक जानकारी यहाँहरूले प्रवक्ता मार्फत थाहा पाउनुहुनेछ। त्यो प्रक्रियामा हामी छौँ। केही सब साथीहरू केही यहाँ हाम्रो पार्टीको सहकारी विभागका साथीहरू हुनुहुन्छ।
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर सहकारीको समस्या समाधानको निम्ति काम गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र विशेष गरी जुन छानबिन समिति बन्यो, यो छानबिन समितिले आदरणीय हाम्रो श्रद्धेय सभापतिज्यूको जुन यसमा संलग्नता छैन भनेर आज यो पुष्टि पनि गरेको छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदनमा उठाउनु पर्ने आज 56वटा बैठकहरू भइरहँदाखेरि व्यक्ति केन्द्रित जुन पुराना दलहरूले राजनीति गर्यो, यो जुन राजनीतिक रोटी सेक्ने काम गर्यो, त्यो सायद जनताको माग मुद्दा उठाउने काम गरेको भए यो जुन सरकार सहकारी पीडित छ, पीडितहरूले चाहिँ न्याय पाउने थियो। र त्यसतर्फ म अब चल्ने सदनमा हाम्रा आदरणीय गृहमन्त्रीज्यू र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, अब यो व्यक्ति केन्द्रित होइन, रोटी सेक्ने काम होइन, जनताको माग मुद्दा सम्बन्धित सदनमा सार्वभौम सदनमा उठ्नुपर्छ र जनताको माग मुद्दामा काम गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले लामो समय छानबिन गर्नुपर्छ भन्ने पात्रले हामीले त क्लिन चिट पायौँ भनेर भर्खरै बोलेर गइसक्नु भएको छ। के छ अब कङ्ग्रेसले यत्रो समय के का लागि संसदमा आवाज उठाएको थियो, अब हामी थाहा छैन। अब कङ्ग्रेसी नेताहरूमाथि प्रश्न चिन्ह खडा भएको छ, उपसभापतिबाट सुरु गर्नुपर्छ छानबिन भन्नुभएको छ, के भन्नुहुन्छ?
पहिलो कुरा त तपाईँहरूले लाइभ सुनिरहनु भएको थियो होइन?
हजुर,
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढिएको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रबि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ।
गोर्खा मिडिया हो, एमडी भएर हो
र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाट जज हुने कुरा हो नि। अब
प्रतिवेदनको डिटेल्स चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन? विगतमा यस्तै समितिहरू बने, प्रतिवेदन बन्ने, सार्वजनिक नगर्ने, अब यही दोहोरिन्छ कि हुन्छ?
त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन। भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ।
जस्तो नि डाक्टर साहब, जस्तो अब एमडीको हैसियतमा चाहिँ हस्ताक्षर गरेको देखियो, यहाँले पनि त्यही भन्नुभयो। त पैसा ल्याएको मामलामा चाहिँ रवि लामिछानेको त्यहाँ संलग्नता देखिएन भनेर पनि समितिले, छानबिन समितिले भन्यो। भनेपछि एउटा कर्मचारीको हैसियतबाट मात्रै रवि लामिछानेले हस्ताक्षर गरेको देखिँदाखेरि सहकारीको पैसा ल्याएको त देखिएन नि त। त्यसो भए
होइन, सहकार उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ, त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर चाहिँ भन्नु मिल्दैन।
रास्वपाका सभापतिले मैले त क्लिन चिट पाएँ, मैले हिजो पनि भन्दै आएको थिएँ, हेऱ्यौ नि होइन, मेरो संलग्नता सहकारीबाट पैसा चाहिँ ल्याउनेमा रहेनछ नि भनेर जानुभयो।
हजुर, ठिकै छ।
के हो यो विषय? जनता झुक्किए के? तपाईँहरू एक पक्षले चाहिँ होइन उहाँ दोषी भन्ने, उहाँले होइन भन्नुहुन्छ, के रहेछ विषय बताउनुहोस् त। तपाईँ त हिजो समिति बन्दै गर्दा उहाँ निर्दोष भन्नेमा हुनुहुन्थ्यो, आज के छ एमालेको?
सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ। अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु।
कसैको आग्रह पूर्वाग्रहमा त्यो प्रतिवेदन लुकाउने काम त हुँदैन।
यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, म तेर्याएर भन्न चाहन्छु, सार्वजनिकता आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ।
सार्वजनिक हुन्छ, संक्षिप्त भयो, आज संक्षिप्त भयो।
यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ, जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन। विगतको एउटा संशय थियो, विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो, अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, thank you so much.
आज छानबिन समितिको प्रतिवेदन बुझाउनु भएको छ, यसको दौडानमा के कस्तो भयो अनि अहिले चाहिँ रास्वपा सभापतिले मैले क्लिन चिट पाएँ भनेर जानुभएको छ, के हो विषय थोरै भनिदिनुहोस् त।
छानबिन समितिको प्रतिवेदन अलिकति टाइम हामीलाई भइदिएको भए आज हामीले यहाँ बोल्दाखेरि तपाईँहरूको हातमा परिसक्थ्यो। कसैलाई क्लिन चिट दिने या कसैलाई जबरजस्ती फसाउने छानबिन समितिको उद्देश्य चाहिँ होइन।
तथ्यमा आधारित भएर हामीले सर्वसम्मत रूपले त्यो पास गरेका छौँ। त्यसमा जस जसले जे जे गल्ती गर्नुभएको छ त्यसलाई अस्वीकार गर्न सक्ने फेरि स्थिति रहँदैन नि त। हामीले काम गर्दै जाँदाखेरि धेरै हामीलाई त चारवटा म्यान्डेट थियो, तर प्रश्न कसरी आउँछ भनेदेखि त्यो तिनवटामा चाहिँ यो धाराशाही कसरी भयो भन्नेमा कसैले सोधेको मैले पाउँदैन। आखिर धाराशाही भएको छ, एउटा पिलर ढरमा राखेको छ, तर त्यो 4 नम्बर बुदामा मात्रै मान्छेको केन्द्रित भइराखेको छ के। त्यो पनि अब हामीले गोर्खा मिडिया प्रणालीको तत्कालीन प्रबन्ध निर्देशक, तत्कालीन गृहमन्त्री सत्तामा रहेको बेला भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले उठाएको त्यो विषय उठाइसकेपछि छानबिन समिति बन्नुपर्ने परिस्थिति सिर्जना भयो र त्यही कारणले पनि होला भनेर लाग्छ मलाई। त्यो विषयमा तपाईँहरूले भन्दै गर्दाखेरि त्यो गोर्खा मिडिया भर्खर हाम्रो सभापतिले पनि संसदमा भन्नुभयो, गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको पैसा सहकारीभन्दा बाहेक कहीँबाट आएको देखिँदैन। हामीले सबै त्यहाँ प्रमाणहरू पनि राखेका छौँ, तपाईँले विस्तृत नै पाउनुहुनेछ। सहकारीबाट मात्रै आएको छ, त्यसको आम्दानी सीमित केही 10 करोड जति आम्दानी भएको छ, अरू सबै त्यहीँबाट आएको छ। तपाईँले सहकारी ऐनले के भन्छ भनेदेखि सहकारी संस्थाबाट कम्पनीमा पैसा ट्रान्सफर गर्न मिल्दैन, लिने पनि दोषी हुन्छ, दिने पनि दोषी हुन्छ।
पैसा ल्याउन पाइँदैन हो।
यदि पूर्व गृहमन्त्री माननीय रवि लामिछानेजी खालि त्यो कार्यक्रम प्रस्तोता या डिजाइनर मात्र भइदिएको यो क्वेसन उठ्ने थिएन। उहाँ चाहिँ त्यति बेला सेयर होल्डर हुनुहुन्छ, प्लस प्रबन्ध निर्देशक पनि हुनुहुन्छ र चेकहरू पनि तिनवटा मध्ये एकजनाले सिग्नेचर गर्ने भेटायौँ हामीले। त्यो चेक भेटाउँदाखेरि एउटा मात्रै जीबी राईको सिग्नेचर छ सानो अमाउन्टमा, अरू सबै हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेजीको सिग्नेचर छ। त्यस कारणले लिने र दिने दुवै दोषी हो भनेर हामीले उहाँलाई मात्रै होइन, त्यस बेलाको अध्यक्ष जीबी राई, वर्तमान अध्यक्ष कुमार रम्तेल हुनुहुन्छ, रवि लामिछाने र छवि जोशी, यी चारजनाहरूले त्यो बेलामा गरेका काम कारबाहीहरू हामीलाई टिओआरमा भनेको छ, त्यहाँ कसरी गएको छ पैसा, पैसा जानु कानुनी हो कि गैर कानुनी हो, र त्यसपछि त्यसरी पैसा अपचलन भइसकेपछि बचतकर्ताले रकम कसरी फिर्ता पाउँछन्, त्यो फिर्ता अपचलन गर्ने व्यक्ति को को हुन सक्छन्, अनि त्यसलाई हामीले के सिफारिस गर्छौँ त? कारबाहीको लागि सिफारिस गर्न हामीलाई म्यान्डेट यति नै हो नि। त्यो अनुसारले गोर्खा मिडियामा जबसम्म पैसा आयो तबसम्म उहाँको संलग्नता देखेन आउँदाखेरि समेत, डाइरेक्ट उहाँको इन्डाइरेक्टमा के के गर्नुभयो उहीँले जान्नुहोस्, डाइरेक्ट देखेको छैन। आइसकेपछिको पैसा गोर्खा मिडियाबाट अन्यत्र पठाउने क्रममा उहाँको मात्रै एउटा मात्रै जीविरहेको छ, अरू सबै उहाँको हात छ। अब त्यसमा क्लिन चिट हो कि अब के हो तपाईँहरू आफै जान्नुहोस्।
जस्तो पीडितले चाहिँ तपाईँहरूको छानबिन समितिले पीडितले पैसा पाउने केही आधार छ? सरकारलाई के निर्देशन दिनुभएको छ जो वास्तविक पीडित छन् उनीहरूको हकमा चाहिँ?
तपाईँहरू गहिरेर यदि सहकारी विषयमा कसैले त्यो पत्रकारिता सहकारी विषयमा गर्नुभएको छ र त्यो विषयमा अध्ययन गर्नुभएको छ भने यति जर्जर स्थिति छ सहकारीको रहेछ। म पनि सहकारीमा नपस्दासम्म सहकारी भनेको हामी एकले अर्कालाई चिन्ने, सोनिएमा चल्ने संस्था हो भने चिन्ने समयले थोरै पैसाहरू त्यहाँ पुँजी राख्छ, त्यो थोरै पुँजीबाट धेरै हुँदै जान्छ, त्यसमा उत्पादनमुखी कार्यक्रममा लगाएको होला भन्ने विश्वास गर्ने। तर त्यहाँ गइसकेपछि यसरी पैसै अपचलन गर्नको लागि सहकारी संस्था खोलेको देखियो। त्यसले गर्दाखेरि हामीले केही सरकारलाई पनि केही टिप्सहरू दिएको छौँ, केही निर्देशन पनि गरेका छौँ र कसरी अब सहकारीका ती बचतकर्ता ठुला अमाउन्टहरू पनि छ, करोडौँ अमाउन्टहरू पनि त्यहाँ राखिएको छ, त्यो करोडौँ अमाउन्ट कसरी आयो भन्ने कुरा खोजीको विषय हुन्छ। तर मकै पोलेर, मैले सुरुमा पनि भनेको थिएँ, मकै पोलेर सागको मुठा बेचेर जसले पैसा राखेको छ नि त्यसलाई सरकारले पनि एउटा स्किम ल्याएको छ, त्यसमा प्लस के के गर्न सकिन्छ भनेर हामीले पनि दिएका छौँ। तपाईँहरूलाई केही दिनमा तपाईँहरूको हातमा त्यो हाम्रो विस्तृत अध्ययन पर्छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
अन्त्यमा मेरो एउटा प्रश्न छ, यो प्रतिवेदन सार्वजनिक हुन्छ हुँदैन भन्ने अन्य क्यान्डिडेटहरूले चाहिँ फरक फरक मत दिइराखेका छन्। यो प्रतिवेदन सर्वसाधारणले पाउने गरी कहिले सार्वजनिक हुन्छ?
प्रतिवेदन त यदि टाइम भइदिएको भए आजै हामीले सबको पिजन पत्रकारको हातमा राखिदिन्थ्यौँ, किनभने यो लुकाउने प्रतिवेदन होइन नि त। संसदमा जुन प्रतिवेदन पेस भयो त्यो सबैले पढ्न पाउनुपर्छ कि। त्यसले गर्दा यो तपाईँलाई लाग्छ, मलाई लाग्छ, 4-5 दिनभित्र तपाईँहरू सबैले पाउनुहुन्छ, तपाईँहरूको हात हातमा पुग्छ प्रतिवेदन।
हस्, धन्यवाद मान्यज्यू।
यो अन्तिम प्रश्न, जस्तो रवि लामिछानेले गोर्खा मिडियामा चाहिँ स्वेट सेयर लिएको भन्ने कुराहरू आएको थियो, तर हाम्रो नेपालको कानुनमा त्यो व्यवस्थै रहेनछ। अब यो सेयरको बारेमा चाहिँ तपाईँहरूले के के फेला पार्नु?
उहाँले हामीले फेला पार्ने मात्रै होइन, उहाँले आएर आफ्नो सोधपुछको क्रममा भन्ने बेला पनि जीबी राईले नै स्वेट सेयरको प्रबन्ध मलाई 15% स्वेट सेयरको प्रबन्ध उसैले गरिदिएको भन्यो। हामीले सोध्यौँ स्वेट सेयरको प्रबन्ध छैन, तर उहाँको के देखिन्छ भने 15 करोड के अरे 75 लाख रुपियाँ उहाँको नाममा आएको, त्यति बेलाको 5 करोडको हिसाबले 15%को 15%को सेयर होल्डर उहाँ देखाएको देखिन्छ। अनि उहाँले बोल्ने क्रममा के भन्नु हो भनेदेखि उहाँको त्यो कम्पनी रजिस्टर कार्यालय नोटरीदेखि लिएर सबै ठाउँ त्यो अप्रुभ भएको देखेको छ नि त। कसरी भयो भन्दाखेरि व्यवहारमा यहाँ चल्दा रहेछन्, उहाँ जतिको मान्छे त्यसरी बोलिदिनु भयो कि व्यवहारमा यहाँ चल्दा रहेछन् भन्ने भन्नु स्वेट नेपालको कानुनमा छैन।
Thank you दाइ।
थपिहाल्छु भने साथी, अब यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार। म यति नै भन्न चाहन्छु, नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो। त्यसकारणले सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलिसट बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निनौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ। मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैरकानुनी, अराजनीतिक चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन। रासोपाका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ। हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ? दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र? म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिल्यै भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। हस्, धन्यवाद।
जस्तो तपाईँहरूको मिसन 84को आवाज अलिक कम सुनिन्छ नि अन्यज्यू।
अब भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ। यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तैपनि कसैले नकाटिदिएर मद्दत गरिदिनु होला। यो कुराले त्यति भ्युज आउँदैन साथीहरूको, तैपनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ। त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेला बारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनुभएको छ र साथीहरूसँग त्यहीँ भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु।
समितिले 83 अर्बको अवैध कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ। तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने, त्यो हो मेरो प्रश्न, हैन? 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ। धन्यवाद।
साथीहरू, यसमा मैले धेरैचोटि भन्दै आएको कुरा।